यो देशलाई नोर्गा जस्तै बनाए, आज पनि तपाईँको चाहिँ यिनीहरूले नोर्गा जस्तै देश बनाइसकेको अवस्था पक्कै पनि छ।
उहुँ, उहुँ,
यिनीहरू भ्रष्ट तपाईँको मर्ने बेला तपाईँको यिनीहरूलाई खालको तपाईँको चाहिँ अवरुद्ध गर्नु खोजेको छ, यो एकदमै तपाईँको चाहिँ गलत छ हेर्नुहोस् होइन। त्यस कारणले गर्दाखेरि यो जति पनि अहिले तपाईँ हामीले देखेको चाहिँ के देखियो भने जुन पार्टीको जति पनि तपाईँको चाहिँ आए नेताहरू होइन, त्यहाँका मेयर भयो, सबै कुराहरू उहाँहरू आउनुभयो, तर पनि उहाँहरूले राम्रो काम गर्नु सकिरहेको अवस्था पक्कै पनि थिएन। अहिलेसम्म तपाईँको चाहिँ फुटपाथमा चाहिँ तपाईँको चाहिँ 3 मिटरको हुनुपर्छ है भनेर तपाईँको चाहिँ कुनै पनि तपाईँको चाहिँ सांसद चाहे तपाईँको मन्त्री होस् चाहे कुनै पनि व्यक्तित्वले बोलेको पक्कै पनि तपाईँ हामीले सुनेनौँ होइन। र अहिले मात्रै जनतालाई थाहा भयो कि फुटपाथ बाटो चाहिँ 3 मिटरको हुनुपर्ने रहेछ है भनेर तपाईँको चाहिँ उहाँहरूले पक्कै पनि एउटा त्यो एउटा थाहा पाउने मौका त दिनुभयो। त्यस कारणले गर्दाखेरि त्यसलाई बढाउनु खोज्दै गर्दाखेरि एउटा त्यो बालेनलाई तपाईँ त अवरुद्ध गर्न खोजेको होइन होइन, जनतालाई अवरुद्ध चाहिँ गर्नु खोजेको भन्ने कुराहरू पक्कै पनि यसमा देखिन्छ।
उहुँ, उहुँ,
र अब तपाईँको चाहिँ के हो भन्दाखेरि अब जति पनि अहिले हेर्ने हो भने काठमाडौँ पक्कै पनि धेरै राम्रो छ। काठमाडौँमा धुलो धुवाँ तपाईँको चाहिँ अहिले भनेको पुरै मुक्त क्षेत्र भइसकेको छ। यहाँको खोला नाला तपाईँको चाहिँ गनाउने त्यस्तो खोलाहरू तपाईँको चाहिँ अहिले तपाईँको चाहिँ सफा भइसकेको छ।
उहुँ,
त्यस कारणले गर्दाखेरि एउटा सङ्गठन बिनाको मानिस तपाईँको चाहिँ एउटा स्वतन्त्र व्यक्तित्व आएर यत्रो विकास गरेर तपाईँको चाहिँ आम नेपाली जनताको मन जित्दै गर्दाखेरि आज गर्दा तिनीहरूले त तपाईँको चाहिँ यत्रो केही नभए 40-50 वर्ष यो देशको नेतृत्व गर्दै गर्दाखेरि, यो महानगरपालिकाको नेतृत्व गर्दै गर्दाखेरि यिनीहरूले कहिल्यै तपाईँको चाहिँ यस्ता खालका कामहरू के गरेको देख्नु भएर देख्नु भएन नि त।
उहुँ।
त्यस कारणले गर्दाखेरि स्वतन्त्रहरूलाई असफल पार्ने, त्यस पछाडिबाट उनीहरू आउने भन्ने खालको तपाईँको चाहिँ यिनीहरूको रणनीति भन्ने कुरा त्यसरी बुझिन्छ हो, त्यसरी बुझिन्छ।
त्यसरी देखियो।
किनकि यो नगरपालिका यहाँ मात्रै नभएर हजुर
तर नि जस्तै ठिक छ सर, म कुरा गर्दै सडक विभागको काम चाहिँ के चाहिँ रहेछ भनेर कहीँ पनि देखिएन के।
हजुर एकदमै
तैँले कुनै पनि सडकमा खाल्डा खुल्टी परेको, भत्किएको, लडेको वर्षौँ वर्ष हुन्छ, तर कहीँ टाल्दैन सडक विभाग, लथालिङ्ग छोडिन्छ होइन, धुलै धुलो हुन्छ, कालापत्रे उकिएर बिजोग हरी बिजोग हेरी नसक्नुहुन्छ, त्यहाँ सडक विभाग पुग्दैन, टाल्दैन।
हजुर टाल्दैन, पुग्दैन, टाल्दैन एकदमै हजुर
तर न्यु रोडमा बालेनले गर्दै गरेको ठाउँमा न्यु खोज्नु चाहिँ पुग्छ।
त्यहाँ पुग्छ। उसले अहिले मात्रै होइन, पहिलेदेखि नै तपाईँको चाहिँ उहाँको कामहरूलाई अवरुद्ध गर्न चाहिँ खोजिरहेको नै हो होइन। अब उनीहरूको यो पक्कै मेरो विचारमा लाग्छ उहाँहरूको कार्यक्षेत्रभित्र सायद पर्दैन होला त्यो। हेर्नुहोस् है, त्यो महानगरपालिकाको भित्र स्थानीय सरकारले नै बनाउने हो त्यो भित्री रोड भनेको होइन।
हो हो।
त्यस कारणले गर्दाखेरि उहाँहरूलाई त्यो काम गर्न दिनुपर्ने थियो नि त, किन दिँदैन? आज तपाईँको चाहिँ काठमाडौँको भित्र उनीहरूका नजर त त्यो भित्र होइन के, जति पनि काठमाडौँभित्रको तपाईँको चाहिँ यो हाइवे रोडको तपाईँको चाहिँ बिजोक आज देख्नुहुन्छ नि, यहाँबाट काठमाडौँ तपाईँको चाहिँ एक राउन्ड घुम्ने हो भने बेलुका घरमा जाँदाखेरि तपाईँको चाहिँ चिन्ने अवस्था हुँदैन। त्यो एक राउन्ड घुम्दै गर्दाखेरि तपाईँको चाहिँ त्यो मान्छे फर्केर घरमा आउँछ कि आउँदैन, त्यस्तो खालको रोड छ हेर्नुहोस् हाम्रो देशको, हेर्नुहोस् होइन, अन्तर्राष्ट्रिय स्तरमा हाम्रो तपाईँको बदनाम भइरहेको छ।
धुलै धुलो छ। हो।
एउटा काठमाडौँ जस्तो सहर यति धुलो यति फोहोर होइन, एउटा तपाईँको चाहिँ
अनि अरू ठाउँ जानै पर्दैन, तपाईँको कलङ्कीदेखि चाबेलसम्म आउनु पर्यो भने मान्छे करिब करिब चिन्ने अवस्था छैन।
हजुर चिन्ने अवस्था छैन।
त्यो त सडक विभाग अन्तर्गत पर्ने रोड हो होइन, हाइवे हो, तर त्यहाँ किन नजर पुग्दैन त्यहाँ सडक विभागको?
हजुर उसको नजर हो, उसको नजर त्यहाँ पुग्नु पर्थ्यो नि त, किन पुग्न सकेन? त्यो अहिले तपाईँको चाहिँ हेर्नुहुन्छ भने अहिले पनि दुईटा गाडी तपाईँको चाहिँ क्रस गर्ने ठाउँ पक्कै पनि त्यहाँतिर छैन। त्यसको आँखा फुट्ने तपाईँको त्यहाँ जानु पर्थ्यो नि त, भौतिक तपाईँको चाहिँ प्रधानमन्त्रीको हो कि नै भन्नुहोस् त।
अब यो त हो, यो त तपाईँको राजधानीभित्रको सडकको गति यो छ।
त्यो ठाउँमा नजाने, कसैले राम्रो गरिरहेको छ भने त्यो ठाउँमा चाहिँ गएर अवरुद्ध गर्नु यो राम्रो कुरा हो। यिनीहरूलाई तपाईँको चाहिँ अरू होइन, बालेनले होइन, तपाईँको चाहिँ सिङ्गो नेपाली जनताले यिनीहरूलाई ढुङ्गा हानेर तपाईँको चाहिँ खेत्नु, जुत्ताको माला लगाएर खेत्नु पर्ने हो क्या। काम गर्न दिनु पर्दैन सर। मैले राम्रो काम गर्दैछु भने मेरो कामलाई अवरुद्ध गर्नु मिल्छ? मिल्दैन नि त। अहिलेसम्म गरेको यही होइन र। एक कुकुरले के गरे तपाईँको देशभरि सङ्गठन छ यिनीहरूको, हो कि नै भन्नु त? 77 जिल्लामा सङ्गठन छ, 77 जिल्लाको सङ्गठन अहिले पनि केही काम छ त्यहाँ? हेर्नुहोस् त त्यहाँको अवस्था कस्तो छ, त्यहाँको जनजीवन हेर्नुहोस् त। भनिसकेपछि यिनीहरूले केही गरेको छ, गर्न सकेका छैन नि त। भनिसकेपछि त्यो दुई तिनजना स्वतन्त्र व्यक्तित्वहरूले राम्रो काम गर्दै गर्दाखेरि
त्यही त मैले भनिहालेँ सर नि, जस्तै काठमाडौँको सडक त यस्तो हरिबिजोग छ भने गाउँ गाउँ दूर दराजको सडक जो सडक विभाग अन्तर्गत पर्छ त्यस्ता सडक कुन बिजोग होला कुन हरिबिजोग होला भन्ने मेरो आशय रह्यो।
हो, एकदमै एकदमै।
त्यस्तै बालेनले नै अर्को पनि लेख्नु भएको छ कि एउटा स्ट्याटस लेख्नु भएको छ। उहाँले भन्नुभएको छ 10,000 करोडको काण्ड लुकाउन अर्को काण्ड गरेर जनता नझुकाउनु होला माननीय केपी ओलीज्यू भनेर चाहिँ एकदम कडा तरिकाले चाहिँ उहाँले लेख्नु भएको छ।
हजुर
प्रसङ्ग रहेको छ झापामा रहेको गिरिबन्धु टी स्टेटको कुरा, जसले चाहिँ केपी ओलीज्यूको पनि नाम बेला बेलामा मुछिने गर्छ देशमा र सत्य तथ्य आउनु बाँकी छ।
हजुर।
यस विषयमा चाहिँ के भन्नु छ हजुरले?
सबैभन्दा भ्रष्ट भनेको नै तपाईँको चाहिँ केपी ओलीहरू जस्तो गद्दारी नेताहरूले तपाईँको चाहिँ आजको देशको अवस्था तपाईँको चाहिँ यस्तो बनाइदिएको छ। हेर्नुहोस् है, हिजो पनि यो देशलाई नोर्गा जस्तै बनाए, आज पनि तपाईँको चाहिँ यिनीहरूले नोर्गा जस्तै देश बनाइसकेको अवस्था पक्कै पनि छ। यिनीहरू भ्रष्ट तपाईँको मर्ने बेला तपाईँको यिनीहरूलाई कात्रो किन्ने पैसा सायद नभएर तपाईँको चाहिँ यसरी लुटिरहेको हो कि? यति कात्रो किन्ने पैसा नै साँच्चीकै तपाईँको जो गरेको हो भने, यत्रो तपाईँको देशको तपाईँ करोडौँ लुटिरहेको हो भने तपाईँको चाहिँ कात्रो किनिदिनको लागि हामी तयारी छौँ बरु, हो कि होइन भन्नुहोस् न। करोडौँ अर्ब विकासको नाममा तपाईँको चाहिँ सारा भ्रष्ट गरेर तपाईँको चाहिँ अहिलेसम्म कुन चाहिँ ठाउँमा बाहिर पैसा लगेर बाहिर राख्ने, अनि देशलाई चाहिँ नाङ्गो झार बनाउने, यस्ताहरूलाई तपाईँको चाहिँ हेर्नुहोस् होइन। अब जनता पनि सबैभन्दा हामीले जनताले तपाईँ हामीले अहिले बोल्दै गर्दाखेरि नेतालाई गाली गर्नुभन्दा पनि कुनै बेला त हाम्रो जनतालाई गाली गर्नु मन लाग्छ क्या, हो कि नै भन्नुहोस् न।
हो, म अलिक
हामी जस्तो युवाहरू, तपाईँ हामी जस्तो सक्षम तपाईँको चाहिँ एउटा जनताहरू तपाईँको चाहिँ आज पनि त्यस्ता खालको नेताहरूलाई भोट हालेर त्यो ठाउँमा पुर्याउने तपाईँ र मेरो यही हात होइन, हो कि भन्नुहोस् न। उनीहरू त्यत्तिकै गएको हो सर, म देशको तपाईँको चाहिँ युवा यस्तो मन्त्री बन्छु, प्रधानमन्त्री बन्छु, यसको नेतृत्व गर्छु भनेर तपाईँको चाहिँ यिनीहरू गएको हो र? त्यो हामीले पठाएको हो नि त होइन। त्यस कारणले गर्दाखेरि हामीले पठाएको मानिसलाई हामीले छातीमा समातेर तपाईँको सडकमा लिएर घिसार्नु किन सकेनौँ आज, हो कि भन्नुहोस् त।
होइन, ठिक छ विजय सर नि ट्र्याक आउट अफ ट्र्याक हुन लाग्यो जस्तो छ प्रश्नभन्दा बाहिर।
हामी यति साहसी मानिसहरू तपाईँको छौँ होइन।
जस्तै यो स्ट्याटसलाई मैले एकपटक पढेर सुनाएँ, ध्यान दिएर सुन्नुहोला। झापा गिरिबन्धुमा बैना वर्ष ओलीलाई पहिला पनि तपाईँ जेल जानै भएको हो, फेरि पनि जान सक्नुहुन्छ या जानु पर्ला भनेर चाहिँ उहाँले इङ्गित गर्नुभएको छ होइन। जस्तै उहाँले गिरिबन्धुमा घोटाला गर्नुभएको अथवा उहाँको सहमति बिना केही पनि काम हुँदैन त्यहाँनिर, तपाईँको सहमति थियो र नै अथवा हुनैपर्छ अनि मात्रै त्यहाँको जग्गा खरिद बिक्री होस् अथवा अन्य जे काम गर्नुपर्ने पऱ्यो भने तपाईँकै सहमति हुनुपर्छ भन्ने जस्तो उहाँले इङ्गित गर्नुभएको छ।
एकदमै हजुर, एकदम
यसमा चाहिँ के भन्नुहुन्छ त? के फेरि पूर्व प्रधानमन्त्री जेल जाने हो बालेनको भनाइलाई कसरी लिनुहुन्छ त?
हजुर, होइन, एकदम उहाँले सही बोल्नु भएको छ होइन। उहाँले जति बोल्नुहुन्छ उहाँले तपाईँको चाहिँ कुनै गलत बोल्नु हुँदैन बालेनले बोलेको कुराहरूलाई होइन, सबै जनताले मानेकै हो। तर त्यस कारणले गर्दाखेरि जुन खालको अब केपी ओलीले तपाईँको चाहिँ भ्रष्ट गरेनन् भनेर त कसले विश्वास गर्छ र, हो कि भन्नुहोस् त। भनाइ त भन्नुहुन्छ मेरो मेरो
त्यही त उहाँले बालेन शाहले भन्नुभएको छ पुरानो भइन्जेल फाइल खोलेन जोगिनु भयो, अब नयाँ कोही आएर फाइल खोलिदियो भने त पर्नुहुन्छ नि भन्नुभएको छ क्या।
हजुर हो, एकदमै एकदमै। अब यसमा चाहिँ के छ भन्नुहुन्छ भने फाइल खोल्नको लागि हामी नेपाली जनता तयारी हुनु पर्यो। त्यो फाइल खोल्ने आँट त अरूले त गर्दै गर्दैन। अब पार्टीको सबै पार्टी हेर्दाखेरि झगडा गरेको देखिन्छ, पार्टीकोले खोल्ने नै होइन होइन। त्यस कारणले गर्दाखेरि नेपाली जनताले त्यो यति गलतै गरेको हो भने त्यो फाइल खोलेर हिजो 14 वर्ष जेल चाहिँ तपाईँको चाहिँ बसेर उहाँ निस्किनु भएको रहेछ। फेरि पनि तपाईँको चाहिँ मर्ने बेला मर्नु पनि त्यो चाहिँ जेलभित्रै मार्नुपर्छ क्या तपाईँको, बुझ्नुभयो नि। अब 60-70 वर्ष त पुगिहाल्नुभयो, अब 20 वर्ष थुन्दाखेरि लास्ट त्यो भित्रबाट निकाल्ने वातावरण बनाउनु पर्यो क्या तपाईँको चाहिँ, बुझ्नुभयो नि।
तर त्यो त अलिक अराजकता भयो कि विजय सर, मार्नुपर्छ भन्ने शब्द त फिर्ता लिनुहोस्।
हजुर, होइन, जेल मार्ने होइन, थुनेर त अब 20 वर्ष जेल हाल्ने, 20 वर्ष जेल हालिदिइसकेपछि बुढो त्यही भित्र सिद्धिन्छ र लास्ट लगेर पशुपतिमा जलाउने तपाईँको
तर यो अलि निर्दय तपाईँको यो अलिक फिर्ता लिनुहोस्।
होइन। तपाईँको यस्तो यस्तो दलालीहरूलाई तपाईँको हामीले राम्रो शब्द बोल्नुपर्ने। हेर्नुहोस् त, सरकारी जग्गालाई कृत्य गरेर घोटाला गरेर तपाईँको चाहिँ दुनियाँ गर्ने, अनि यिनीहरूलाई हामीले राम्रो भन्नुपर्ने, नमस्कार गर्नुपर्ने होइन नि त।
होइन, खण्डन गर्न सकिन्छ तर त्यो तपाईँको शब्द अलिक कडा भयो।
ढुङ्गाले हानेर मार्नुपर्ने थियो तपाईँको चाहिँ, बुझ्नुभयो नि। ढुङ्गाले हानेर के जेलमा लगेर थुन्ने पनि होइन। हजुर तपाईँले यस्तो भ्रष्टाचार गर्नुभएछ, यस्तो नराम्रो काम गर्नुभएछ नि भने होइन के, निकालेर तपाईँको चाहिँ सडकमा निकालेर दुई चारजना चाहिँ तपाईँको चाहिँ ढुङ्गाले हानेर मार्ने हो भने तपाईँको कसैले केही पनि गर्दैन त्यो क्या।
कसले मार्ने भने चाहिँ भ्रष्टाचारीलाई है, फेरि नाम तोक्नु भएको छैन।
भ्रष्टाचारीलाई होइन, भ्रष्टाचारी जो छ त्यसलाई हेर्नुहोस् है, त्यति ढुङ्गाले हानेर के जेलमा लगेर थुन्ने पनि होइन। हजुर तपाईँले यस्तो भ्रष्टाचार गर्नुभएछ, यस्तो नराम्रो काम गर्नुभएछ नि भने होइन के, निकालेर तपाईँको चाहिँ सडकमा निकालेर दुई चारजना चाहिँ तपाईँको चाहिँ ढुङ्गाले हानेर मार्ने भने तपाईँ कसैले केही पनि गर्दैन त्यो क्या।
कसले मार्ने भने चाहिँ भ्रष्टाचारीलाई है, फेरि नाम तोक्नु भएको छैन।
भ्रष्टाचारीलाई होइन, भ्रष्टाचारी जो छ त्यसलाई हेर्नुहोस् है, त्यति गर्ने हो भने कि त फोहोरको गाडीमा त्यो तपाईँको चाहिँ नगरपालिकाको जुन फोहोरको गाडी हुन्छ नि ट्रकभित्र, त्यो भित्र तपाईँको चाहिँ हालेर फोहोरको गाडीभित्र हालेर फोहोरभित्र हालेर चाहिँ त्यो माथिबाट कुनै देशको हामीले हेरेको छौँ नि भिडियो होइन, त्यो माथि ढुङ्गा र मुढा हानेर पुरा तपाईँको चाहिँ हान्छ नि होइन। यिनीहरूलाई पनि त्यही गर्नुपर्ने हो क्या। यति गरेन भने तपाईँको केही पनि हुँदैन, केही परिवर्तन हुँदैन।
देशमा केही परिवर्तन आउँदैन। परिवर्तन आउनको लागि यो काम गर्नुपर्छ।
परिवर्तन गर्नको लागि भ्रष्ट नेताहरूलाई लगेर थुन्ने होइन, लगेर थुन्ने समातेर लगेर थुन्नुहुन्छ।
त्यही नामले होइन।
ल केपी ओलीको कुरा गर्दाखेरि भोलि गएर पहिले त तपाईँको त्यो खालको शासन थियो होइन, त्यस कारणले गर्दा उहाँलाई 14 वर्ष जेलमा तपाईँको चाहिँ राख्यो भनेर भनेको छ। तर अहिले त के छ, 14 वर्ष।